ल है साथीहरू, फेरि पनि स्वागत छ निकोन भ्लग्समा। आज चाहिँ अब दाजुभाइ सर र हामी यहाँ सुनसरी जिल्लाको रामधुनी मन्दिर जाँदैछौँ, जहाँ चाहिँ जहिले पनि ध्वनि बलिराखेको हुन्छ अरे। टक्क ल साथीहरू, हामी सर र राइडमा जाँदैछौँ, त्यहाँ पुगेर हामी भेट्नेछौँ है त साथीहरू, टक्कसँगले। ल साथीहरू,
ल साथीहरू, अहिले चाहिँ हामी रामधुनी मन्दिर, त्यो सुनसरी होइन त, सुनसरी जिल्लाको रामधुनी मन्दिर हामी आइसकेका छौँ।
सुनसरी।
टक्क रामधुनी मन्दिर प्रवेशद्वार। ल यस्तो चाहिँ साथीहरू, यहाँ पहिला रामले बास गरे भन्नुभयो नि भाइ,
हजुर, रामले बास गरेको अरे, त्यही भएर रामधुनी जग्गाको नाम।
यहाँ यो ठाउँको नामै रामधुनी। मेन मन्दिर चाहिँ ठुलो होइन त।
हजुर,
टक्क यस्तो रहेछ साथीहरू, कोही बन्दै रहेछ।
यहाँ नयाँ प्रोजेक्ट आइरहेछ, नयाँ निर्माण हुँदैछ त्यो।
हजुर, त्यहाँ बन्दै रहेछ यता। यो रहेछ मेन मन्दिर चाहिँ। ल हामी फेरि अर्को ठाउँ रामधुनी मन्दिर आइसकेका छौँ आज नै साथीहरू। टक्क अब सर्लक्क घुमिन्छ एक राउन्ड।
इतिहास बोकेको जग्गा
यो भित्र चाहिँ के त्यो ध्वनि बलिरहेको हुन्छ अरे जहिले होइन, त्यो भन्ने कुरो चाहिँ छ।
हजुर, त्यही भएर भन्ने छ अहिलेसम्म।
अब हेरौँ के कस्तो छ भन्ने कुरो।
के नाम हौ ब्लगको?
हजुर, मेरो निकोन भ्लग्स हो। ल टक्क टक्क यस्तो रहेछ साथीहरू। यो चाहिँ पोखरी पनि रहेछ एउटा। ल
भर्खरै हो।
आहा, ल पोखरी यस्तो रहेछ साथीहरू। ल टक्क यस्तो छ साथीहरू मन्दिर। यहाँ बाबाहरू बस्ने ठाउँ, आश्रम यहाँ पनि रहेछ मन्दिर। मेन मन्दिर चाहिँ तपाईँले घुमेर जानुपर्ने हो।
मेन मन्दिर हो
यही हो। यो भित्र के धुनी बलिरहेछ?
भन्छ बाबाजीलाई सोध्नु।
ए, यो मेन मन्दिर यो पो हो? म त्यो माथि सेतो भन्ने ठानिरहेको।
होइन,
ए यही हो मेन मन्दिर चाहिँ। ए यो मन्दिर त मेन मन्दिर यही रहेछ साथीहरू। टक्क यहाँ अर्को मन्दिर पनि रहेछ। हामी चाहिँ यो खनक्क घुम्दैछौँ साथीहरू। ल मेन मन्दिर यही रहेछ, तर यहाँ के हो, यो त पुरै धारै धारा रहेछ। फेरि यता चाहिँ
भर्खरै नयाँ
नयाँ बन्दै रहेछ,
भर्खर भर्खर भएको यो
पानी आइसक्यो हो र छैन है,
धेरै भएको छैन, भर्खर पानी त आउँथ्यो,
अहिले नखोले हो क्या हो।
आएको देखेकै हो पानी चाहिँ छैन अहिले चाहिँ पानी।
ल साथीहरू, यहाँ धारै धारा कतिवटा छ यो धारा जम्मा?
108 अलिक कतिवटा हो,
108वटा धारा छ त त्यत्रो।
हो त्यस्तो भनाइमा चाहिँ छ।
यति छ धारा साथीहरू, 108वटा धारा भन्ने कुरो चाहिँ आयो। छ छैन अब हामी गन्छौँ अब भनेर के भन्नु होइन, गर्ने काम नगरौँ, हेरौँ। टक्क यहाँ आएर साथीहरू धारा चाहिँ यस्तो खालको रहेछ टक्क। ल ल हामी यो धारै धारा हिँड्दै जान्छौँ साथीहरू। ल यो चाहिँ रामधुनी मन्दिरको 108वटा धारा, 108वटा भन्ने कुरो चाहिँ आयो, तर कतिवटा छ गनेको छैन। यहाँ पनि भिडभाडै हुँदो रहेछ मान्छेहरूको टक्क। ल धारा ल अघि मैले यो चाहिँ खासमा मेन मन्दिर भन्ठानेको थिएँ, तर होइन रहेछ साथीहरू, मेन मन्दिर चाहिँ यताको रहेछ। त्यो सेतो त होइन, त्यही त त्यसमा नि कस्तो खालको देखेँ मैले, त्यो मन्दिर होइन रहेछ, यता रहेछ। टक्क त्यहाँ गएर हेरौँ न होइन मन्दिरमा ध्वनि बोलाएछ कि छैन भन्ने कुरो साथीहरू। ल ल साथीहरू, मेन मन्दिर चाहिँ रहेछ, भित्र फोटोसोटो खिच्नु चाहिँ नपाइने रहेछ, यहाँ बाहिरै लेखिरहेको रहेछ।
कहाँ यो आगो अग्नि ए भित्रै हो? हजुर, हामी त पहाडबाटै आएको।
कहाँदेखि आएको? पहाड कहाँ कहाँ हो?
ओखलढुङ्गा।
ओखलढुङ्गा।
के थरी हो?
हामी राई, हामी बाई राई।
कुन राई हो? बाइन? बाइन।
हजुर,
ल यहाँ बुवाहरू,
म के भन्नु अब, थुलुङ हो म।
थुलुङ हो? कुन थुलुङ?
ओखलढुङ्गा भनेपछि बाइनहरू म लान्ना छु यता।
कुन थुलुङ हो? लाङ्ना पारच्यो मेरो मावली हो।
ए
ध्वनि बलिरहेछ त।
आऊ दर्शन मिल्छ नि,
हो, मिल्छ? हेर्न आउनु मिल्छ अरे।
ल भित्र ध्वनि बलिरहेको छ र फोटोसोटो खिच्नु चाहिँ पाइएन होइन त, भित्र पाउँदैन, म बन्द गर्छु छिर्ने बेलामा,
फोटो खिच्न पाउँदैन बाहिर पाउनु।
बाहिर यतातिर त पाइयो। ल जे भए पनि प्राचीन धुनी वन, यो भित्र चाहिँ ध्वनि बलिरहेको छ होइन त।
हजुर।
यो चाहिँ के छ तपाईँ यसो भनिदिनुहुन्छ केही?
ए यो सत्ययुगमा अनुसादेवी माताले बाल्नुभएको 2400 वर्ष यो धुनी।
हजुर हजुर
तीर्थयुगमा रामचन्द्र भगवान गुरु दिशा लिनु आउने बेलामा कौशिका नदी भन्थ्यो, सप्तकोशीमा गुरु दिशा लिएपछि तारकेश्वर राक्षस कालाबन्जारमा बस गर्दा विश्वामित्रले यो धुनी बलिरहेको देख्दा कोही न कोही छ रामचन्द्र भगवान, उहाँ हिँड रामलाई भन्नु चेलाहरूलाई राम लक्ष्मणलाई लिएर आउनुभयो।
हजुर
यो अनुसादेवी माताले 2400 वर्ष बाल्नुभएको। राम आएर 3 दिन बास बसेर जानुभयो, यहाँदेखि जनकपुर जानुभयो यो धुनी तापेर चाहिँ।
हजुर।
र रामधुनी भएको त्यसरी भयो, अहिले पनि बलिरहेछ।
र अझै पनि बलिरहेछ मजाले। हजुर
र यो बाबा बनखण्डी साहेब, योगीराज बाबा बनखण्डी साहेबले धुनी खोलेर बस्नुभएको थियो पछि आएर।
त्यस्तो हो है यसको किंवदन्ती।
हजुर, के जान्छु
हजुर ल हस्, धन्यवाद तपाईँलाई।
बाबु के छ यो बाहिरै हो
म बाइङ होइन, म सुनुवार हो।
सुनार ए मार्फा कि
सुनुवार, अँ मार्फा चाहिँ सुनुवार हो म। ल म चाहिँ सुनुवार हो।
ओखलढुङ्गै हो।
हो ओखलढुङ्गै हो। ल यहाँ तपाईँहरू के बाबाजी भन्नु के भन्नु तपाईँहरूलाई?
हामी रामशरण दास उदासी योगीहरू हौँ हामी त, उदासीहरू।
ए दासी बाबा नै हुनुहुन्छ। ल उदासी बाबाकोबाट म टिका लाउनु पऱ्यो साथीहरू। ल उहाँले टिका लगाइदिइसक्नु भएको छ। भाइ नलाउने, लाउनुहोस्।
आऊ बाबु आऊ, बाइङ हाम्रो बाइङ रहेछ, यता बाइङहरू पनि छ नि हाम्रो
अँ ल
हुनुहुन्छ त।
यता बाइङ
यो टक्क
यो ट्याक्कै कतिवटा चाहिँ छ?
108 धारा छ।
108 धारा हो। त्यही त सुनेको त 108 नै हो,
त्यहाँ पनि बनाएर लानु,
108 धारा छ है यो।
108 नै हो सुनेको चाहिँ।
ए ल
एकदमै मिस्टेक भएछ कि। हुन्छ, हस्, हामी लाग्छौँ त।
ल साथीहरू, भित्र छिरेर पनि हामी निस्किसक्यौँ।
हस् हस्।
भित्र कस्तो रहेछ भन्ने कुरो भित्र नै छ, हामीले देखिहाल्यौँ। मजाले बलिरहेछ भित्र, रात कुरो आइरहेछ, तर भिडियो फोटो खिच्नु पाइँदैन रहेछ, त्यही भएर देखाउनु पाइएन साथीहरू। हेर्नुहुन्छ भने आफै आउने हेर्ने, मजाले हेर्नु पाइयो भित्र आफै आएर चाहिँ लाइभ, तर फोटो भिडियो खिच्नु पाइएन साथीहरू। ल मन्दिर चाहिँ यस्तो छ है साथीहरू यहाँको टक्क।
हुँदैन, यो आएपछि 3 फन्का घुमाउनु पर्छ अरे। यो घुमाउँदैन होइन, आएपछि 3 फन्का घुमाउनु पर्छ अरे।
हजुर यो के यो के गरेर घुमाउने कता
लु घुमाउनु, उचालेर घुमाउनु, ल
दुईजनाले? ल यो चाहिँ आएपछि के तिन फन्को घुमाउनु पर्ने उचालेर
ट्राई गरौँ त ल। ए उचालेर घुमाउनु पर्ने, ठिकै छ।
बाहिर निस्किन लाग्यो त्यो त।
होइन, ठिकै छ, आइहाल्छ।
एक भयो होइन त। ल साथीहरू हामी चाहिँ घुमाउँदैछौँ। ल साथीहरू हामी चाहिँ घुमाउँदैछौँ नि साथीहरू, यो घुमाउनु पर्छ अरे। यता पो आएन, ठुलो पऱ्यो घुमाएको दुई भयो।
दुई भयो, दुई भयो। अब एक एक
अब एकै साथीहरू के हो घुम्नु मानेन त। ल तिन भयो साथीहरू। ल ल साथीहरू यो पनि घुमाइयो, यो घुमाउनु पर्छ र आएपछि भन्ने कुरो शून्य र घुमाइयो। ल मन्दिर यस्तो छ, रामधुनी मन्दिरको नजरा साथीहरू। ल जे होस् एउटा किंवदन्ती बोकेको मन्दिर पनि घुम्यो आएर। यहाँ अरू अरू पनि रहेछन्।
शिव दरबार रे नि त पर। तरिका थाक्यो त हौ त्यति घुमाउँदा नै। यो पुरा बाबाहरू पनि बस्ने रहेछन् नि हौ यसरी। यहाँ शिव मन्दिर, शिव परिवार, शिव दरबार रे त्यहाँ चाहिँ साथीहरू।
आफू आफूले सम्हालेर बसेको
यो एउटा एउटा बाबाहरू आफै सम्हालेर बस्ने रहेछन्। यहाँ शिवको रहेछ, यहाँ के हो यो यस्तो छ साथीहरू। ल मेन मन्दिर चाहिँ यही रहेछ साथीहरू, मेन मन्दिर यहाँ शिवको। ए झन्डै लड्यो साथीहरू, शिव मन्दिर यस्तो रहेछ। अब यहाँ चाहिँ यस्तो रहेछ शिवको दरबार। शिवको दरबार पनि हेरियो, अब मन्दिर पनि घुमियो साथीहरू। अब टक्कसँगले बाहिर निस्किनु पर्ला, एकछिन बस्नु पर्ला। हामीले घुमाइदिएको मान्छेहरू सबै घुमाउनु थाले, नत्र कसैले वास्तै गरेको थिएन होइन। त्यहाँनिर
बोकेर घुमाउने हो खासमा चाहिँ। साथीहरूले
बोकेर घुमाउनु पर्ने हो र हामी तर घिसारो होइन घुमायो। अब यहाँ हनुमान यहाँ फेरि गेटमाथि विराजमान हुनुभएछ है, पवनपुत्र हनुमान यहीँ गेटमाथि विराजमान भएर अलिक चकचक बेसी गर्दै हुनुहुन्छ। हामी चाहिँ फेरि यहाँबाट आउट भइसकेका छौँ, निस्किसकेका छौँ साथीहरू। यति भन्दै अब एकछिन बस्छौँ यतातिर अनि हामी फर्किन्छौँ है त साथीहरू। ल
भवन र अहिले बन्दै गरेको भवन चाहिँ नयाँ हो, बाँकी सबै पुरानै हो।
हजुर पुरानै है,
पुरानोलाई मोडिफाई गर्दै गर्दै ल्याएको। त्यो जुन छ नि, त्यो उयो छ नि जुन भवन, ठुलो भवन, त्यो चाहिँ पुरानै हो कि वरिपरि चाहिँ उयो गरेको क्या अहिले नयाँ।
हजुर